हेलो स्टुडेन्ट, आज हामीहरू स्टेट अफ म्याटर च्याप्टरको टपिक यो लिक्विड स्टेट। लिक्विड स्टेटमा लिक्विड कसलाई भनिन्छ र त्यसको फिजिकल प्रोपर्टीको बारेमा इन्ट्रोडक्सन गर्ने। अब यो भिडियो स्टार्ट गरौँ। सबैभन्दा पहिला त लिक्विड भनेको के हो? कुनै पनि सब्सटान्स जसको भोल्युम फिक्स हुन्छ, डेफिनिट हुन्छ, तर सेप डेफिनिट हुँदैन, त्यो सब्सटान्सलाई भनिन्छ लिक्विड। र सेप किन डेफिनिट हुँदैन? किनभने लिक्विडका मोलिक्युल्सहरू स्लाइटली लुजली प्याक हुन्छ, जसको कारणले गर्दा यो हिलडुल गर्न सक्छ र हिलडुल गर्न सक्यो भने जुन भाँडोमा राख्छ सेप त्यस्तै हुन जान्छ। साथै ग्यापिङ स्लाइटली छ, नेग्लिजिबल एमाउन्टमा छ, जसको कारणले गर्दा यसको भोल्युममा कुनै चेन्जिङ आउँदैन। लिक्विडका मोलिक्युल स्लाइटली लुजली प्याक छ, त्यही भएर यसको सेप चेन्ज भयो, तर slightly loosely that is negligible loosely छ, जसको कारणले गर्दा यसको भोल्युम फिक्स हुन्छ। साथै यसलाई कम्प्रेस पनि गर्न सक्दैन। जस्तै एक्जाम्पलको लागि वाटर लिक्विड छ, मर्करी लिक्विड भयो, ब्रोमिन लिक्विड छ, ओइल लिक्विड भयो, अल्कोहल लिक्विड भयो, बेन्जिन लिक्विड भयो, एनिलिन लिक्विड भयो, एक्सेट्रा। अब हामीहरू यसैमा हेर्ने लिक्विडका नर्मल क्यारेक्टर्सहरूमा, जस्तै एक्सप्लेनेसन त यदि भोल्युम फिक्स छ, मास पनि फिक्स हुन्छ। सेप तैले भर्खरै भने मोलिक्युल हिलडुलको कारणले गर्दा सेप फिक्स हुँदैन, जुन भाँडोमा राख्यो सेप त्यस्तै। त्यसपछि भोल्युम डेफिनेट छँदैछ, यसलाई कम्प्रेस गर्न सक्दैन। र फ्लुइडिटी त लिक्विड फ्लो गर्न सक्छ, किनभने मोलिक्युल मुभेबल छ। त्यसपछि रिजिडिटी यसको लेस हुन्छ, डिफ्युजन फास्ट हुन्छ र मोलिक्युल मोलिक्युलको बीचको स्पेस एकदमै नगण्य मात्रामा, किनभने क्लोज प्याकिङ हुन्छ। यो भयो लिक्विडको नर्मल इन्ट्रोडक्सन। अब हामीहरू यसैमा पढ्ने फिजिकल प्रोपर्टिज अफ लिक्विड। र यो फिजिकल प्रोपर्टिज अफ लिक्विडमा हामीहरू स्पेसली पढ्ने के? इभ्यापोरेसन कसलाई भन्ने, कन्डेन्सेसन भनेको के हो, भेपर प्रेसर कसलाई भनिन्छ, सर्फेस टेन्सन भनेको के हो, भिस्कोसिटी कसलाई भन्ने र साथै यो बोइलिङ भनेको के हो। र सबैभन्दा पहिला इभ्यापोरेसन भनेको के? त इभ्यापोरेसन भन्ने कसलाई? त नर्मली डिफिनिसन छ process of conversion of liquid into vapour from its surface after heating is called evaporation। जस्तै कि तपाईहरू यो फिगरबाट क्लियर हुन सक्नुहुन्छ। यहाँनिर देखाइरहेछ फिगर, यसमा मैले के गरे, वाटर राखेको छ, यसलाई हिट गरिदिए। यो माथिको जुन पार्ट हेरिराख्नु भएको छ यो सर्फेस हो र यो एरियामा भएका लिक्विडका मोलिक्युल्सहरू यो एरियालाई भनिन्छ बल्क। हिट गर्दाखेरि अब यसलाई हिट गर्यो भने त सबभन्दा पहिला त यहाँको मोलिक्युल्सहरूमा यो हिट एप्लाई हुन्छ, यसको इनर्जी बढ्छ र यसको काइनेटिक इनर्जी बढ्यो भने अर्को लेयरको लिक्विडको मोलिक्युललाई यसले स्ट्राइक गर्छ अनि आफ्नो इनर्जी यसलाई ट्रान्समिट गर्छ अनि यसको इनर्जी फेरि बढिहाल्छ। त्यस्तै लिक्विडको अर्को लेयरका मोलिक्युललाई यसले ठक्कर दिन्छ अनि यसरी हुँदा हुँदै सर्फेसमा भएको लिक्विडको मोलिक्युलको काइनेटिक इनर्जी बढ्छ, थर्मल इनर्जी बढेर जान्छ। अब यो भन्दा माथि त लिक्विड छैन, अब यो लिक्विड चेन्ज भइहाल्छ केमा त? ग्यासमा अथवा भेपरमा। सर्फेसको लिक्विडको मोलिक्युल भेपरमा चेन्ज भयो, यही प्रोसेसको नाम छ इभ्यापोरेसन। र सर्फेसबाट भएको छ, त्यही भएर यो प्रोसेसलाई सर्फेस फेनोमेना भनिन्छ। साथै लिक्विडको मोलिक्युल जब भेपरको रूपमा यहाँनिर आउँछ, यो भेपर प्रेसर जुन छ त्यो एटमोस्फियरको प्रेसरको तुलनामा कम हुन्छ। एटमोस्फियरको प्रेसर बढी हुन्छ, र लिक्विडको भेपर प्रेसर कम हुन्छ। त्यही भएर के भनिन्छ कि जति बेला इभ्यापोरेसन भइरहेको हुन्छ त्यति बेला एटमोस्फियरको प्रेसर बढी हुन्छ र लिक्विडले क्रिएट गरेको भेपरको प्रेसर कम हुन्छ। यसको meaning during evaporation vapour pressure of liquid is less than atmospheric pressure. इभ्यापोरेसनको एकचोटि फेरि रिक्याप गरिहालौँ। यस्तो प्रोसेस जसमा लिक्विड मोलिक्युल ग्यासमा चेन्ज हुन्छ आफ्नो सर्फेसबाट हिट गरेपछि, त्यो प्रोसेसको नाम छ इभ्यापोरेसन। इभ्यापोरेसन लो टेम्परेचरमा पोसिबल भइहाल्छ। यो स्लो प्रोसेस हो। यो प्रोसेस हुँदाखेरि एटमोस्फियरको प्रेसर हाई हुन्छ र लिक्विडले क्रिएट गरेको भेपरको प्रेसर के हुन्छ त? लो हुन्छ। इभ्यापोरेसनलाई कुन कुन फ्याक्टरले अफेक्ट गर्छ, भन्नुको अर्थ के कारणले गर्दा इभ्यापोरेसन बढ्ने अथवा घट्ने। Factors affecting evaporation. एक नम्बरमा दिइरहेछ नेचर अफ लिक्विड। यदि लिक्विडका मोलिक्युल्सहरूको इन्टरमोलिकुलर एट्र्याक्सन फोर्स हाई छ तब आसानीले त्यो मोलिक्युल लिक्विडबाट ग्यासमा जाँदैन। किन त? मोलिक्युल मोलिक्युलको एट्र्याक्सन हाई छ। हाई छ भने हामीलाई हाई इनर्जी लगाउनु पर्छ। यदि लो इनर्जी छ भने मोलिक्युल आसानीले ग्यासमा कन्भर्ट हुँदैन। यसको अर्थ के भयो कि as molecular attraction force of liquid increases then evaporation decreases. यसको अर्थ भयो इभ्यापोरेसन इन्भर्सली प्रोपोर्सनल हुन्छ intermolecular attraction force of liquid. त लिक्विडको मोलिक्युलको बिचमा यदि एट्र्याक्सन फोर्स हाई छ त इभ्यापोरेसन लो हुन्छ। एक नम्बर पोइन्ट त्यही यहाँ देखाइरहेछ, as intermolecular attraction force of liquid molecules increases then evaporation of liquid decreases. एक नम्बर। सेकेन्डमा दिइरहेछ टेम्परेचर। सबैजनालाई थाहा छ लिक्विडको यदि टेम्परेचर बढायो भने इभ्यापोरेसन पनि बढ्छ। त as temperature increases evaporation also increases. यसको अर्थ के भयो कि इभ्यापोरेसन टेम्परेचरको डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यसपछि अर्को पोइन्ट छ भेपर प्रेसर। अब यो भेपर प्रेसरको के रिलेसन? यहाँ हामी हेरेको थिए यहाँ भेपर प्रेसर। त लिक्विडको यदि भेपर प्रेसर, यो भेपर छ लिक्विडको, त भेपर यदि थोरै हुन्छ त प्रेसर पनि थोरै हुन्छ। आ प्रेसर थोरै कति बेला हुन्छ? जब इभ्यापोरेसन थोरै हुन्छ, किनभने हिट गरेपछि लिक्विड इभ्यापोरेट गर्छ। धेरै यहाँ ग्यास आयो भने धेरै प्रेसर हुने, थोरै ग्यास आयो भने थोरै प्रेसर हुने। यहाँनिर के देखाइरहेछ कि लिक्विडको यदि भेपरको प्रेसर लो छ, यसको मिनिङ इभ्यापोरेसन पनि लो हुन्छ। त्यसो भए vapour pressure is directly proportional to evaporation. As vapour pressure of liquid increases then evaporation also increases. And finally surface area. अब जस्तै लिक्विड छ, यो यति एरियामा हामी इभ्यापोरेट गरिरहेको हिटबाट, तर सेम लिक्विडको 1 लिटर सपोज गरे यहाँ लिक्विड छ, यही 1 लिटर लिक्विडको भाँडोको मुखको साइज बढाइदिए अनि हिट गर्छ त के हुन्छ? इभ्यापोरेसन बढी हुन्छ। त as surface area increases then evaporation also increases. यो चारवटा फ्याक्टरले इभ्यापोरेसनलाई अफेक्ट गर्छ। अब यसैको सेकेन्ड प्रोपर्टी हेर्ने, कन्डेन्सेसन। कन्डेन्सेसन भन्दा पहिला एउटा सानो हेडिङ यसैमा हेरिहालौँ। इभ्यापोरेसनको कारणले गर्दा के के हुन सकिन्छ त? अहिले भर्खरै के भन्दै थिए कि इभ्यापोरेसन गर्ने बेलामा तलको मोलिक्युलको इनर्जी बढ्छ अनि अर्कोलाई के गर्छ? ठक्कर दिन्छ। यो आफ्नो इनर्जी यसलाई दिइहाल्छ। आफ्नो इनर्जी जब यसलाई दिन्छ यो त ग्यास बनेर उडेर गइहाल्यो। त यो ग्यास बनेर जब उडेर जान्छ हाई थर्मल इनर्जीको मोलिक्युल, यसको मिनिङ के? तल जो बाँकी होला उसको थर्मल इनर्जी कम भइसकेको होला, हिट इनर्जी कम भइसकेको होला। त्यसो भए सर्फेसको मोलिक्युल जब उडेर जान्छ त्यसपछि हाम्रो सर्फेसमा कुल भइहाल्छ। मोलिक्युलको जुन छ हायर इनर्जी हुनुपर्ने त्यो रहँदैन, हायर इनर्जीको मोलिक्युल त उडेर गयो, लोवर इनर्जीको मोलिक्युल बाँकी रहन्छ, जसको कारणले गर्दा हाम्रो बडीले कुल फिल गर्छ। जस्तै पेट्रोलै हाम्रो स्किनमा राखिदियो र पेट्रोल जब राखिदिन्छ त पेट्रोल त के हुन्छ? हाइली भोलाटाइल नेचरको छ। त त्यसका सर्फेसका मोलिक्युल इभ्यापोरेट हुन्छ त हामीलाई के हुन्छ? स्किनमा चिसो फिल हुन्छ। यसको अर्थ के भयो कि इभ्यापोरेसन काउजेज कुलिङ। यदि कुनै ठाउँमा इभ्यापोरेसन भइरहेछ भने त्यहाँ कुलिङ इफेक्ट सो हुन्छ। जस्तै किन यस्तो भइरहेछ त के देखाइरहेछ कि इभ्यापोरेसन हुँदाखेरि लिक्विडको हाई जुन इनर्जी, थर्मल इनर्जी एब्जर्ब गरेको हुन्छ, त्यो लिक्विडको मोलिक्युल त उडेर गइहाल्छ। र त्यो मोलिक्युल उडेर गयो भनेदेखि त नेबरिङ मोलिक्युलहरूको नजिक नजिकमा जो मोलिक्युल्सहरू हुन्छ, जसको इनर्जी लिएर उडेर गएको छ, उसको इनर्जी कम हुन्छ। र नेबरिङ मोलिक्युलको इनर्जी जब कम भइहाल्छ, त्यसपछि कुलिङ इफेक्ट हुन्छ। कुलिङ काउजेज इभ्यापोरेसन। जस्तै एक्जाम्पलको रूपमा स्वेटिङ काउजेज कुलिङ। हाम्रो बडीमा जब पसिना आउँछ त एकछिनपछि हामी के हेर्छौँ कि चिसो बडी हुन जान्छ। किन त? जब स्वेट्स बाहिर आउँछ त त्यसका मोलिक्युल त इभ्यापोरेट भएर गइहाल्छ। अनि त्यसपछि बडीका जुन त्यो नजिकवाला थियो, जो लिक्विड त गयो, बाँकीको लिक्विडको इनर्जी त के भइहाल्यो? कम, किनभने उसैको इनर्जी लिएर गइसकेको थियो। त इमिडिएट इनर्जी कमको कारणले गर्दा हाम्रो स्किनले चिसो फिल गर्छ। त इभ्यापोरेसनको कारणले गर्दा स्वेटिङ भएपछि बडी कुलनेस फिल गर्छ। ठिक त्यस्तै evaporation of water contained in a bucket in room makes the room cool। के भनिरहेको छ कि एउटा बकेटमा पानी राखिदियो, यदि त्यसको इभ्यापोरेसन भयो भने कोठा चिसो भइहाल्छ। त सिम्पल भाषामा evaporation causes cooling because molecule removes from the surface of liquid। लिक्विडका molecule सर्फेसबाट उडेर जान्छ र बल्कका मोलिक्युलको इनर्जी लिएर भाग्छ, जसको कारणले गर्दा बल्कका मोलिक्युलको थर्मल इनर्जी, हिट एनर्जी कम भइहाल्छ र कुलिङ फिल हुन्छ, चिसो फिल हुन्छ हामीलाई। त कुनै पनि लिक्विडले यदि इभ्यापोरेसन सो गर्छ त त्यसको नेबरिङको मोलिक्युल चिसो फिल गर्छ। त्यही भएर भनिन्छ कि इभ्यापोरेसन काउजेज कुलिङ। अब हेर्ने हामी यसैमा यो कन्डेन्सेसन भनेको के हो। यो कन्डेन्सेसन भनेको त पहिलादेखि सबैजनालाई थाहा छ, बच्चै क्लासदेखि, कुनै पनि ग्यासलाई अथवा भेपरलाई कुल गरेपछि त्यो भेपर स्टेजबाट लिक्विडमा कन्भर्ट हुन्छ। त्यो प्रोसेसको नाम छ condensation। Process of conversion of gas or vapor into liquid state after cooling is called condensation। Gaseous मोलिक्युल्सहरूलाई, भेपरलाई कुल गरेर लिक्विड बनाइन्छ, त्यो प्रोसेसलाई कन्डेन्सेसन भनिन्छ। अब हामीहरू हेर्ने तेस्रो क्यारेक्टर यसको भेपर प्रेसर। अब यो भेपर प्रेसर भनेको के? हामीहरू के हेरेको थिए इभ्यापोरेसनमा कि लिक्विडका मोलिक्युल्सलाई हिट गरेपछि यो मोलिक्युल के हुन्छ त? ग्यासमा कन्भर्ट हुन्छ। र यो जुन ग्यास आयो, यो ग्यास के छ त? भेपर छ। यो भेपरले केही न केही प्रेसर क्रिएट गर्छ र त्यही प्रेसरलाई भनिन्छ vapor pressure। Pressure created by vapor of liquid at equilibrium of liquid form at a given temperature, कुनै पनि टेम्परेचर रहन्छ, and this pressure is called vapor pressure। यहाँ दिएको छ pressure exerted by vapor of liquid in equilibrium with its liquid form at given temperature is called vapor pressure। Simple भाषामा लिक्विडले भेपर बनाउँछ र त्यो भेपरले जति प्रेसर क्रिएट गर्छ त्यसैलाई भनिन्छ भेपर प्रेसर। अब यो भेपर प्रेसरलाई कुन कुन फ्याक्टरले एफेक्ट गर्ने त्यो पनि हेरिहालौँ। एक नम्बरमा दिइरहेछ नेचर अफ लिक्विड। त लिक्विड मोलिक्युलमा यदि एट्र्याक्सन बढी छ भेपर बन्दैन। यसको meaning as molecular attraction of liquid molecule increases then vapor pressure decreases। यसको मिनिङ भेपर प्रेसर एट्र्याक्सन फोर्सको इन्भर्सली प्रोपोर्सनल छ। दुई नम्बरमा छ टेम्परेचर। यदि टेम्परेचर बढाउँछ भेपर प्रेसर पनि बढ्छ, किनभने भेपर फर्मेसन बढी हुन्छ। त्यसपछि छ presence of non volatile solute। अब यो भोलाटाइल र नन भोलाटाइल भनेको के? सबैभन्दा पहिला रुम टेम्परेचरमा कुनै पनि वस्तु सोलिड होस् अथवा लिक्विड होस्, त्यो ग्यासमा कन्भर्ट भएर एस्केप आउट भएर गइहाल्छ, त्यस्तो सब्सटान्सलाई भनिन्छ भोलाटाइल सब्सटान्स। जस्तै टेबुलमा एक ग्लास पानी राखिदिए, वाटर राखिदिए, उडेर जाँदैन, ग्यास बनेर उडेर भाग्दैन रुम टेम्परेचरमा। तर एक ग्लास पेट्रोल राखिदिए, उडेर भागिहाल्छ। एउटा कपुर राखिदिए, उडेर भागिहाल्छ। यसको मिनिङ यस्ता सब्सटान्सेसहरूलाई भोलाटाइल सब्सटान्स भनिन्छ, जो रुम टेम्परेचरमा ग्यासको रूपमा उडेर गइहाल्छ, जो जाँदैन त्यसलाई नन भोलाटाइल। त के भनिरहेछ कि बोइलिङ वाटर छ, जस्तै लिक्विड छ कुनै, हामी बोइल गरिरहेको यसलाई, यसको भेपर प्रेसर बढी होला। तर यसमा अलिकति साल्ट हालिदिए अथवा अलिकति सुगर हालिदिए त के हुन्छ? यसको बोइलिङ सिधै डाउन भइहाल्छ। यसको पनि के भेपर प्रेसर डिक्रिज हुन्छ। त्यसो भए कुनै पनि बोइलिङ लिक्विडमा बाहिरबाट नन भोलाटाइल सल्युट राख्यो भने उसको भेपर प्रेसर डिक्रिज हुन्छ। त भेपर प्रेसरलाई यो तिनवटा फ्याक्टरले अफेक्ट गरिरहेछ, जसमा एक नम्बरमा छ एट्र्याक्सन फोर्स। यदि लिक्विड मोलिक्युलको हाई छ त भेपर प्रेसर लो, टेम्परेचर यदि हाई छ vapour pressure high, non volatile सल्युटको यदि एडिसन गर्यो भने भेपर प्रेसर डिक्रिज हुन्छ। आजको भिडियो यहीँ क्लोज गरौँ। Thank you.